आउटस्ट्यान्डिङ सेयर भन्नाले कुनै कम्पनीले जारी गरेको कुल सेयरमध्ये अहिले बजारमा सक्रिय रूपमा चलिरहेको लगानीकर्ताहरू, संस्थागत लगानीकर्ता, कम्पनीका प्रमोटर तथा कर्मचारीहरूको हातमा वास्तविक रूपमा रहेको कुल सेयर संख्यालाई जनाउँछ। यी सेयरहरू स्टक एक्सचेन्जमा किनबेच गर्न सकिने हुन्छन्, त्यसैले कम्पनीको स्वामित्व कसकसमा कति प्रतिशत बाँडिएको छ भन्ने कुरा यसैबाट थाहा पाइन्छ। आउटस्ट्यान्डिङ सेयर बढेपछि स्वामित्व धेरैजनामा फैलिन्छ र EPS, earnings पर सेयर जस्ता सूचकहरूमा गिरावट आउन सक्छ, किनकि कमाई उही भए पनि सेयर संख्या बढेपछि प्रति सेयर कमाई कम देखिन्छ। यद्यपि बजारमा सेयर आपूर्ति बढी हुँदा मूल्य घट्ने सम्भावना पनि रहन्छ। आउटस्ट्यान्डिङ सेयर घटेमा सेयर बाइब्याक भएको संकेत हुन्छ, जसले EPS बढाउँछ, सेयर मूल्यलाई सकारात्मक सन्देश दिन सक्छ र स्वामित्व केन्द्रित बनाउँछ। आउटस्ट्यान्डिङ सेयर्स इस्युड सेयर्सबाट ट्रेजरी सेयर्स, कम्पनीले आफूले किनेका सेयर घटाएर प्राप्त हुन्छ, जसले मार्केट क्यापिटलाइजेसन, कुल बजार मूल्य गणना गर्न, कम्पनीको वास्तविक आकार र मूल्य बुझ्न, लगानीकर्ताको स्वामित्व तथा मतदान शक्तिको निर्धारण गर्न सीधा प्रभाव पार्छ। बोनस सेयर, राइट सेयर, ESOP वितरण, कन्भर्टेबल डिबेन्चर्सको रूपान्तरण, सेयर स्प्लिट जस्ता गतिविधिहरूका कारण आउटस्ट्यान्डिङ सेयर समय समयमा बढ्छ वा घट्छ, जसलाई डाइल्युसन खतरा पनि भनिन्छ, किनकि नयाँ सेयर आउँदा पुराना लगानीकर्ताको स्वामित्व प्रतिशत स्वाभाविक रूपमा घट्छ। केही सेयरहरू ताला लगाइएका अथवा फ्रीली ट्रेडेबल नभएका पनि आउटस्ट्यान्डिङमा समावेश हुन्छन्, तर फ्लोट सेयर्स भने बजारमा खुलेर व्यापार हुने सेयर मात्र हुन्छन्। समग्रमा आउटस्ट्यान्डिङ सेयर्स कम्पनीको मूल्याङ्कन, स्वामित्व संरचना, EPS, book value per share, बजारमा आपूर्ति तथा भविष्यमा बढघट हुने जोखिम बुझ्नका लागि अत्यन्त महत्त्वपूर्ण मापदण्ड हो र लगानी निर्णय लिँदा यसलाई बुझ्नु अनिवार्य हुन्छ।